आजै छुट्लान् भन्यो छुट्दैनन्, भोलि छुट्लान् भन्यो छुट्दैनन्, यस्तो भनेकै 1.5 वर्ष भइसक्यो। जहिले पनि चाहिँ हेर्न नमिल्ने, हेर्दा हेर्दै कि व्यक्ति रवि लामिछानेको मात्रै कुरो होइन के, रवि जस्तै यहाँ हजारौँ रविहरूले न्याय नपाएर अहिले पनि सर्वोच्च अदालतमा 40,000 मुद्दा चाहिँ थाती राखेको अवस्था छ। र तपाईँको माध्यमबाट म मेरो यो अन्तर्वार्ता हेरेर बस्नुभएकोलाई ठन्डा दिमागले सोच्नु भन्छु क्या। र त्यो 47 लाख हस्ताक्षरकर्ता मध्ये त्यसको 10% पनि चाहिँ तपाईँको चाहिँ काठमाडौँ उपत्यका उतार्न सकियो भने त्यही दिन रवि लामिछानेले न्याय पाउँछन्। होइन भने हिजो बाहरूले राजनीति परिषद साधे, आमा आइसके पछाडि कमसेकम आमाले गर्न चाहिँ तपाईँको चाहिँ मिल्ने धर्म त थियो नि, कमसेकम सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध भन्ने दुईटा मुद्दा त फिर्ता लिन सकिन्थ्यो नि। 23 गतेको जस्तै झल्को दिने अर्को आन्दोलनको आवश्यकता छ, त्यो बाहेक अरू म विकल्पै देख्दिनँ।
यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोला।